सप्तकोशीमा खतराको संकेत रातो बत्ती बालियो, बज्यो अहिलेसम्मकै खतराको घन्टी। सप्तकोशी नदीले तटबन्ध भत्काएर धार परिवर्तन गरेर बस्तीमा पस्यो। कोशी नदी आसपासमा रहेका कोशी प्रभावित क्षेत्रका बस्तीहरू कोशीको बाढी पसेपछि जलमग्न। भारतले कोशी ब्यारेजको ढोका थुन्दा झन्डै 1,50,000 नेपालीको धनजन जोखिममा। कोशी प्रभावित आसपास क्षेत्रका स्थानीय बासिन्दाहरू बस्ती छोडेर सुरक्षित स्थानतर्फ जाँदै। दर्शकबिन नमस्कार। छिमेकी मुलुक भारतको यो हेपाहा प्रवृत्तिलाई तपाईको प्रतिक्रिया कस्तो रहन्छ? पुरै भिडियो हेरेर कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। सप्तकोशी नदीमा बिहिबार बिहानदेखि निरन्तर पानीको बहाव बढेपछि अहिले खतराको संकेत रातो बत्ती बालिएको छ। पछिल्लो पटकको मापन अनुसार पानीको बहाव 1,89,235 प्रति सेकेन्ड क्युसेक पुगेको छ। कोशी ब्यारेज कन्ट्रोल रुमका अनुसार अहिले 56वटा ढोकामध्ये 22वटा ढोका मात्रै खुल्ला गरिएको छ। पानीको बहाव बढेकोले थप ढोका खोल्न भारतीय पक्षलाई आग्रह गरे पनि भारतले थप ढोका खोल्न नमानेको जिल्ला प्रशासन कार्यालय सुनसरीले जनाएको छ। यति बेला कोशी ब्यारेजको पश्चिमतर्फ रातो बत्ती बालिएको छ। निरन्तर कोशीमा पानीको बहाव बढेकोले आसपासका क्षेत्रका बस्तीमा खतरा बढेको छ। कोशी ब्यारेजमा पानीको बहाव 1,50,000 काट्ने बित्तिकै सर्वसाधारणहरूलाई सचेत गर्नका निम्ति खतराको संकेत पश्चिमतर्फ रातो बत्ती बाल्ने गरिन्छ। कोशी ब्यारेजमा 1,50,000 क्युसेकसम्म पानी मात्रै सामान्य मानिन्छ। कोशी ब्यारेजमा 2 लाख काट्ने बित्तिकै पूर्वतर्फ खतराको अर्को रातो बत्ती बालिने गरिन्छ। पानीको बहाव 3 लाख कट्नासाथ मध्य भागमा पनि रातो बत्ती बाल्ने गरिएको छ। कोशी ब्यारेजभन्दा 9,50,000 क्युसेक पानी भारवहन क्षमता हुने उल्लेख गरे पनि ब्यारेजभन्दा माथिल्लो भागमा बालुवा थुप्रिनु र पछिल्ला वर्षमा पानीको बहाव 4 लाखभन्दा मुनि नै रहेकाले गर्दा कुनै यकिन अनुमान लगाउन सक्ने अवस्था नभएको स्रोतले बताएको छ। कोशी ब्यारेजको कुल भारवहन क्षमता 9 लाख क्युसेक भए पनि पछिल्लो 20 वर्ष यताको तथ्याङ्क हेर्दा सप्तकोशीमा 4 लाख क्युसेकभन्दा माथि पानी बढेको छैन। सन् 2000 देखि अहिलेसम्म 4 लाख क्युसेकभन्दा माथि पानी नबढेको कोशी ब्यारेज कन्ट्रोल रुमको रेकर्डमा उल्लेख रहेको छ। सप्तकोशीमा अहिलेसम्मको इतिहासमा सबैभन्दा बढी सन् 1968मा 7,88,200 क्युसेक पुगेको थियो। सन् 1987मा 5,23,771 क्युसेक पानी पुगेको थियो। कोशी ब्यारेज बन्दा सुरुवातका वर्षमा कोशी नदीले झन्डै 8 लाख क्युसेक पानीको क्षमता धाने पनि त्यसपछिका वर्षहरूमा पानीको लेभल घट्दै गएको पाइएको छ। पछिल्लो समय कोशी ब्यारेजभन्दा माथिल्लो भागमा बालुवा थुप्रिएका कारण थोरै पानीको बहावमा पनि खतरा हुने गरेको छ। 2065 साल भदौ 2 गते 1,68,000 क्युसेक पानीको बहाव हुँदा सप्तकोशी नदीले पूर्वी तटबन्ध भत्काएको थियो। त्यतिबेला कोशीले पूर्वी तटबन्ध भत्काउँदा कोशी गाउँपालिकाका 4वटा मानव बस्तीमा पसेको थियो। त्यतिबेला सप्तकोशी नदीले पूर्वी तटबन्ध भत्काउँदा 7,563 परिवार विस्थापित भएका थिए। 2065 सालमा सप्तकोशीले तटबन्ध भत्काउँदै धार परिवर्तन गरेकोमा 3 महिनाको निरन्तर प्रयासपछि पुरानै धारमा कोशी फर्काइएको थियो। एकपटक पूर्वी तटबन्ध भत्काएर पुनः पुरानै अवस्थामा फर्काए पनि कुनै पनि बेला विनाशलीला मचाउन सक्छ। सप्तकोशीको बाढीबाट हुने विनाशलीला नेपालमा मात्र सीमित नभएर भारतको बिहारमा पनि वर्षेनी कोशीको बाढीले पुग्ने धनजनको क्षति पनि कम हुने गरेको छैन। भारतले जीर्ण बनेको सप्तकोशी ब्यारेजका अधिकांश ढोका बन्द गरिदिएपछि प्रदेश 1 र 2 का 3 जिल्लाका करिब 1,50,000 नेपाली नागरिकको धनजन जोखिममा परेको छ। ब्यारेजका सबै ढोका खोल्ने आदेश नदिएपछि सप्तकोशी आसपासका क्षेत्रमा बसोबास गर्दै आएका सुनसरी, उदयपुर र सप्तरी जिल्लाका बस्तीहरू डुबानमा परेका हुन्। सप्तकोशीमा पानीको चाप उच्च भएपछि खतराको संकेत स्वरूप केही दिनदेखि रातो बत्ती बालेर खतराको घन्टी बजाइएको हो। यति बेला सप्तकोशीमा पानीको बहाव प्रति सेकेन्ड 1,89,235 क्युसेक रहेको र ब्यारेजका केही ढोका मात्रै खोलिएको र अधिकांश ढोकाहरू बन्दै रहेको सुनसरीको उच्च स्रोतका अधिकारीहरूले बताएका छन्। उच्च गतिमा पानीको बहाव बढ्दा समेत भारतको नियन्त्रणमा रहेको सप्तकोशी ब्यारेजको सबै ढोका नखोलिएपछि कोशी प्रभावित क्षेत्र वरपरका नागरिकहरू त्रासपूर्ण जीवन बाँच्न बाध्य भएका छन्। 56वटा ढोका रहेका सप्तकोशी ब्यारेजमा पानीको बहाव उच्च हुँदा समेत भारतले आफ्नो भूभाग डुबानमा पर्ने डरले 15वटादेखि 35वटासम्म मात्रै ढोका खोल्ने गरेको छ। केही दिनदेखि सप्तकोशी ब्यारेजमा पानीको बहाव बढिरहेको भए पनि सबै ढोका नखोलिएको कारण कोशी आसपासका क्षेत्रमा बसोबास गर्ने आम सर्वसाधारणको जीवन जोखिममा रहेको सुनसरी प्रकाशपुरको स्थानीयवासीको गुनासो रहेको छ। सरकारले असार, साउन र भदौ महिनामा सप्तकोशी ब्यारेजको सबै ढोका खोल्न पहल नगरेका कारण हरेक वर्ष सप्तकोशी आसपासका क्षेत्रमा बसोबास गर्दै आएका सर्वसाधारणहरूको ज्यान जोखिम अवस्थामा रहेको सप्तरीका स्थानीयले बताएका छन्। उनीहरूले भारत सरकारको हेपाहा प्रवृत्ति र नेपाल सरकारको व्यवस्थाका कारण कोशी प्रभावित क्षेत्र वरपर रहेका बासिन्दाको हरेक वर्षासँगै ज्यान जोखिममा पर्ने गरेको बताएका हुन्। वर्षातको समयमा सप्तकोशी ब्यारेजका सबै ढोका खोल्न स्थानीय र केन्द्र सरकार मार्फत अनुरोध गर्दा समेत व्यवस्था गरिएको त्यहाँका स्थानीयहरूको गुनासो रहेको छ। सप्तकोशी नदीको बाढीले वर्षेनी सयौं हेक्टरको खेतीयोग्य जमिन र बस्तीमा कटान गर्दा वर्षेनी हजारौं सर्वसाधारण घरबारविहीन हुनु परेको र कयौंले ज्यान गुमाउनु परेको छ। सुनसरीको बराहा क्षेत्र नगरपालिका, कोशी गाउँपालिका, उदयपुरको बेलका नगरपालिका र सप्तरीको कञ्चनरूप नगरपालिका लगायतका दर्जनौं बस्ती हरेक वर्ष कोशीमा आउने बाढीको उच्च जोखिममा रहेका छन्। भारतले सप्तकोशी ब्यारेजका सबै ढोकाहरू खोल्ने अनुमति नदिएपछि वर्षै पछि नदीले धार परिवर्तन गर्दा सप्तकोशी प्रभावित क्षेत्र वरपरका स्थानीय बासिन्दाहरू हरेक वर्ष विस्थापित हुनेको संख्या बढ्दो क्रममा रहेका छन्। हरेक वर्ष झैं यो वर्षको सुरुवाती वर्षामा पनि सप्तकोशीमा आएको बाढीले सुनसरीको चतरा, चक्रघण्टी, प्रकाशपुर, मधुबन, हरिपुर, उदयपुरको बेलका नगरपालिका र सप्तरीको हनुमान नगर लगायतका स्थानहरूमा कटान गरेको हो। यस्तै गरी उदयपुरका बेलका नगरपालिकाका स्थानीयले पनि कोशी ब्यारेजका सबै ढोकाहरू नखोलेका कारण आफूहरू त्रसित हुनु परेको बताएका छन्। उनीहरूले भारतको हेपाहा प्रवृत्तिले गर्दा नै कोशी ब्यारेजको ढोका नखोलेपछि हरेक वर्ष आफूहरूले त्रासै त्रासमा कष्टकर जीवन बिताउन बाध्य भएको बताएका हुन्। उता प्रकाशपुरका स्थानीय बासिन्दाले भने भारतले कोशी ब्यारेजको सबै ढोका नखोलेको कारण आफूहरू रातभर जागराम बस्नुपर्ने बाध्यता रहेको गुनासो गरेका छन्। यसै क्रममा त्यहीँका एक स्थानीय बासिन्दाले कोशीमा आएको यसअघिको बाढीले 5 बिघामा रहेको आफ्नो जमिन सहितको घर बगाएर आफू विस्थापित हुनु परेको र घरबारविहीन सुकुम्बासी भएर बाँच्नु परेको गुनासो समेत पोखेका छन्। सप्तकोशीमा ब्यारेज निर्माण भए यता 2022 सालदेखि नै वर्षेनी बाढीले खेतीयोग्य कयौं हेक्टर जमिन र मानव बस्ती बगाएर जनधनको क्षति पुर्याउने गरेको प्रकाशपुरको स्थानीय अग्रजले बताएका छन्। सप्तकोशीमा आएको बाढीले नै 15 बिघा जमिन र घर बगाएका प्रकाशपुरकै बुद्धिराज विष्टले कोशी ब्यारेज नेपालको नियन्त्रणमा नहुन्जेलसम्म कोशी प्रभावित क्षेत्रका बासिन्दाले वर्षातको समयमा कहिल्यै ढुक्कको सास फेर्न नपाउने बताउँछन्। सप्तकोशीमा आएको बाढीले नै 15 बिघा जमिन र घर गुमाएका प्रकाशपुरकै बुद्धिराज विष्टले कोशी ब्यारेज नेपालको नियन्त्रणमा नहुन्जेलसम्म कोशी प्रभावित क्षेत्रका बासिन्दाले वर्षातको समयमा कहिल्यै ढुक्कको सास फेर्न नपाउने बताउँछन्।